यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
निर्वाचन आयोगले एमाले र माओवादी केन्द्र जगाउन काम थाल्यो। धुम्बाराहीमा एमाले मुख्यालय, माओवादी केन्द्रको पेरिस डाँडा। माधव नेपालले भने पार्टी फरक भए पनि हाम्रो मन विशाल छ। माधव नेपाल समूहको निष्कर्ष एमालेमै रहेर ओली प्रवृत्ति विरुद्ध लड्ने। 20 वर्ष कसैले हल्लाउन सक्दैन भन्नुहुन्थ्यो, 20 महिनामै प्रचण्ड धुलो पिठो हुनुभयो विप्लव। सर्वोच्चको आदेशपछि अब कसको हालत के हुन्छ, यस्ता छन् चार विकल्प, पूरा जानकारी। सर्वोच्च अदालतको फैसलाबाट रमाइरहेको ओली समूहलाई प्रचण्डकी छोरी गङ्गा दाहालको चेतावनी। र राजधानीमा भयो खतरनाक झडप, 8 जना प्रहरीसहित 5 जना लडाकुको मृत्यु। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। विवादको भुमरीबीच सत्ताधारी नेपाल कम्युनिस्ट पार्टीको नाम नै नरहेपछि निर्वाचन आयोगले आजदेखि साबिक नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई जगाउन काम थाल्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरी मध्यावधि निर्वाचन घोषणा गरेपछि नेकपाका नाममा जुटेको सत्ताधारी दल अनौपचारिक विभाजन भएको थियो। सर्वोच्च अदालतले ओलीको निर्णय बदर गरिदिएपछि राजनीतिक सङ्कट झनै चुलिएको छ। यसैबीच सर्वोच्चले नेपाल कम्युनिस्ट पार्टी ऋषि कटेलको नाममा दर्ता भएकाले उनको हुने फैसला सुनाएपछि सत्ताधारी दल वैधानिक पार्टीविहीन भएको छ। साबिकका एमाले र माओवादी पनि यस बीचमा अरूलै दर्ता गरिसकेका छन्। नेकपा एमालेलाई सोही पार्टीकी पूर्व कार्यकर्ता सन्ध्या तिवारीले आफू अध्यक्ष रहने गरी दर्ता गरेकी छिन्। यस्तै साबिकको माओवादी केन्द्र गोपाल किराँतीको नेतृत्वमा निर्वाचन आयोगमा दर्ता भएको छ। सर्वोच्चको फैसला अनुसार पूर्ववत हैसियतमा फर्किएका एमाले र माओवादी केन्द्रको अस्तित्व कायम राख्न आयोगले तिवारी र किराँती पक्षलाई पत्रचार गर्न लागेको हो। पत्रमा पार्टी नाम र चुनाव चिन्ह बदल्न उल्लेख गरिने आयोगका अधिकारीहरूले जानकारी दिएका छन्। यसअघिको निर्वाचनमा वाम गठबन्धन गरी चुनाव लडेका साबिकका एमाले र माओवादी बीच विक्रमसम्म 2075 जेठ 3 गते पार्टी एकता भएको थियो। एकतापछि बनेको पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी नेकपा राखिएको थियो, तर यही नामको आधिकारिक पार्टी हाकिरहेका ऋषिराज कटेलले आफ्नो पार्टीको नाममा अर्को पार्टी दर्ता भएकाले सो विरुद्ध सर्वोच्चमा मुद्दा हालेका थिए। सर्वोच्चले यही मुद्दामा आइतबार कटेलको पक्षमा फैसला गरिदिएको हो। सर्वोच्चको फैसला अनुसार अब तत्कालीन एमाले र माओवादी साबिकै दलीय पहिचानमा फर्किने भएका छन्। उही नाममा फरक पार्टीको अस्तित्व हुँदाहुँदै तत्कालीन प्रमुख निर्वाचन आयुक्त अयोध्या प्रसाद यादवले फेरि सोही नामबाट सत्ताधारी दललाई दर्ता गरिदिएका थिए। दर्शकबिन त्यसैगरी सर्वोच्च अदालतले नेकपा एमाले र माओवादी केन्द्रलाई पुरानै अवस्थामा फर्काइदिएपछि तत्कालीन माओवादीमा रहेका सबै नेताहरू पुनः एमालेमा नै फर्काएको उद्घोषक गरेका छन्। सर्वोच्चले आइतबार ऋषि कटेल रहेको नेकपालाई आधिकारिकता दिएपछि राजनीतिले नाटकीय रूप लिन पुगेको थियो। सर्वोच्चको फैसला अनुसार नै एमाले र माओवादी केन्द्र अस्तित्वमा आएसँगै तत्कालीन नेकपा दाहाल नेपाल समूहका अध्यक्ष रहेका माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका सबै नेताहरू एमाले नै सहमति भएका छन्। नेपाल खनाल लगायतका दाहाल नेपाल समूहमा रहेका तत्कालीन एमालेका सबै नेता अब केपी शर्मा ओली अध्यक्ष रहेको नेकपा एमालेमा सहमति भएका हुन्। उता तत्कालीन नेकपा अध्यक्ष रहेका पुष्पकमल दाहाल प्रचण्डले पनि माओवादी केन्द्र मार्फत नै राजनीतिक गतिविधि अघि बढाउने निर्णय गरेका छन्। दाहाल नेपालको सोमबारको निर्णयपछि दुवै नेताको एकै दलको सम्बन्ध भने विच्छेद भएको छ। दाहाल एकता अघि माओवादी केन्द्रको अध्यक्ष थिए भने फेरि अहिले पनि माओवादी केन्द्र पूर्ववत अवस्थामा नै रहेकाले दाहाल स्वतः सो पार्टीको अध्यक्ष भएका छन्।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय पुष्पकमल दाहाल र माधवकुमार नेपाल समूहको सोमबार बसेको अन्तिम बैठकले सर्वोच्च अदालतको निर्णय अनुसार छुट्टा छुट्टै भएर अघि बढ्ने निष्कर्ष निकालेपछि उनीहरू आआफ्नै पुरानै पार्टीमा फर्किएका हुन्। उनीहरू आइतबार नेकपाको अन्तिम बैठक भन्दै बसेका थिए। सर्वोच्च अदालतले आइतबार ऋषिराम कटेल नेतृत्वको नेकपालाई आधिकारिकता प्रदान गरेको थियो। सोमबार बसेको दाहाल नेपाल समूहको नेकपा स्थायी कमिटी बैठकले अदालतको निर्णय कार्यान्वयन गर्ने भन्दै पार्टी एकताका लागि पुनः पुरानै पार्टीमा सक्रिय हुने निष्कर्ष निकालेको छ। त्यसगरी नेकपा प्रचण्ड नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकै छोरी गङ्गा दाहालले नेकपा बदर गर्ने सर्वोच्च अदालतको फैसलाप्रति प्रधानमन्त्री केपी शर्मा ओलीको समूहले देशभर खुसियाली मनाइरहेको टिप्पणी गरेकी छिन्। यसबाट केपी ओलीले प्रधानमन्त्री बन्नकै लागि पार्टी एकताको नाटक रचेको पुष्टि भएको दावी पनि उनले गरेकी छन्। केपी ओलीको चाहना पूरा भएको छ। आज पार्टी विभाजन भएको खुसियालीमा देशभर हर्षोल्लास मनाइरहेका छन्। दाहालले सामाजिक सञ्जाल मार्फत भनेकी छन्, आज पुष्टि नै भएको छ कि प्रधानमन्त्री हुनकै लागि पार्टी एकताको नाटक रचिएको रहेछ। चेतावनी दिँदै उनले अगाडि लेखेकी छन्, नेपाली जनताले यसको हिसाब पक्कै राख्नेछन्। दर्शकबिन, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले न्यायको पक्षमा लड्ने मान्छे कहिल्यै पनि नमर्ने बताएका छन्। कपिलवस्तुको शिवगढी गाउँपालिकामा सोमबार आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै उनले भने, अर्काको दास बनेर अन्याय अत्याचारले मर्नुभन्दा लडेर मर्नु धेरै ठुलो कुरा भएको बताएका छन्। न्यायको लागि सङ्घर्ष गर्न डराउन नहुने उनले तर्क गरेका छन् भने प्रचण्ड कमरेडसँग छुटेर आउँदा मलाई साथीहरूले दाई लडाई भयो भने मान्छे मर्छ भन्नुहुन्थ्यो। उनले भने, मान्छे जो कोही पनि मर्न सक्छ, तर अन्यायमा परेर मर्नुभन्दा न्याय बुलन्द गरेर नै मर्नु बेस हुन्छ। न्यायको कुरा गर्ने मान्छे कहिले मर्दैन। पार्टीलाई प्रतिबन्ध गरेपछि घर घरमा पुगेर आफूलाई दमन गर्यो। अन्यायको सीमा नागेपछि मृत्यु पनि प्रिय हुन्छ। सत्य बुझेपछि डर भाग्छ। जनयुद्धमा अत्याचारमा परेका व्यक्तिहरूको विरुद्ध सरकार लागेको उनले दावी गरेका छन्। सत्यको विरुद्ध बोल्दा सरकारले प्रतिबन्ध गरेर आफ्ना मान्छेलाई गोली हानी मारेको उनले बताएका छन्। हामी यहाँ बाल बाल बाँचेका मान्छौँ। यो राज्य हामीलाई धेरै दिन टिक्दैन भनेर हामीले पहिले भनेका थियौँ। सत्ताको बुद्धि कस्तो हुन्छ, कुबाटा हिँड्ने मान्छे कति गलत सोध्छ, काङ्ग्रेसको घरमा पनि गोली राखेको हुन सक्छ भनेर खोज्यौँ, उनले भनेका छन्। उनले आफूहरूलाई प्रतिबन्ध गरेर सरकारले अन्याय गरेको समेत बताएका छन्। हामीलाई प्रतिबन्ध लगाउने कुरा सत्य थियो। हाम्रो पार्टीको कार्यकर्तालाई समातेर गोली हान्ने कुरा सत्य थियो। हाम्रो पार्टीका नेतालाई समातेर गोली हानेर मार्नु के सत्य थियो, उनले प्रश्न गर्दै यस्तो कुरा बताएका छन्। प्रचण्ड र बाबुरामले गलत बाटो चालेको उनले आरोप लगाएका छन्। शहीद र बेपत्ता परिवारले अझै न्याय नपाएको उनको भनाइ छ। प्रचण्डले हाम्रो एकजना कमरेडलाई बोलाएर भन्नुभएछ, 20 वर्ष मलाई कसैले हल्लाउन सक्दैनन् भन्नुभएछ, तर हामीले छाडेको 20 महिना नहुँदै धुलो पिठो भइसक्नु भएको छ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। उत्तरी अफगानिस्तानको बाख प्रान्तमा शनिबार राति भएको भिडन्तमा 8 प्रहरी र 5 तालिबानी लडाकुको मृत्यु भएको छ। प्रान्तीय प्रहरीका अदिल शाह अदिलले हात हतियारबाट सुसज्जित तालिबान लडाकुहरूले सुरक्षा जाँच चौकीमा बन्दुक र क्षेप्यास्त्र सहित आक्रमण गरेपछि भिडन्त भएको जानकारी दिएका छन्। उक्त भिडन्तमा अरू 6 जना प्रहरी र 7 जना लडाकु पनि घाइते भएको उनले बताएका छन्। हालैका वर्षहरूमा यस प्रान्तमा सुरक्षा फौज र तालिबान लडाकु बीच निरन्तर जसो भिडन्त हुने गरेको छ। तालिबान समूहले बाल्खको भिडन्तमा 12 जना प्रहरी मारिएको दावी गरेका छन्। तालिबान समूहका प्रवक्ता जबीहुल्ला मुजाहिदले ट्विट गर्दै सुरक्षा जाँच चौकीबाट लडाकुहरूले एउटा बख्तरबन्द सैन्य सवारी साधन र हात हतियार कब्जा गरेको बताएको छ।